नमस्कार। हिजो हामी जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासदहरू सिलगढीको पिन्टेल भिलेजमा बस्यौँ, धेरै चर्चाहरू गऱ्यौँ। त्यस अनुरूप अनि आफूले निर्णय लिए अनुसार आजदेखि म स्वयं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सभासद अनि उपमुख्य कार्यपालको पदबाट राजीनामा दिँदैछु यो भिडियो मार्फत। यहाँ प्रश्न आउँछ, किन यति लामो समय पश्चात किन अहिले राजीनामा दियो भन्ने कुरा। तपाईँ हामी सबैलाई विदित भएको 2007 देखि तपाईँ हामीले गोर्खाल्यान्ड आन्दोलन गऱ्यौँ। 11मा बङ्गालमा नयाँ सरकार आएपछि 2011को 18 जुलाईमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्झौता भए अनुरूप 2012देखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए पहाडमा सत्तामा आए, सत्तामा बसे। अनि 2017मा श्रद्धेय विमल गुरुङ दाजुको नेतृत्वमा आन्दोलन हुँदाहुँदै उहाँले आन्दोलन गर्दा गर्दै त्यस समय फेरि यो जिटिएलाई नै सञ्चालनमा ल्याउने निर्णयहरू भए। किनभने त्यस समय यो समय सापेक्ष थिएन। 2009देखि हामीले गोर्खाल्यान्डको निम्ति केन्द्रमा, संसदमा सांसद एमपी पठाए तापनि तर राज्यमा सत्ता जो थियो ऊ यो गोर्खाल्यान्डको पक्षमा नभएको कारण 2009देखि 2026सम्म लगातार हामीले जो व्यक्तिहरूलाई सांसद बनाएर पठायौँ, उहाँहरू सांसद भए तापनि राज्यमा हाम्रो पक्षमा निर्णय गर्ने सरकार आएको थिएन। त्यसोसले गर्दाखेरि त्यो भएकै जिटिए सरकार चलाउनु अनि पहाडलाई शान्तमय ढङ्गले, विकसित ढङ्गले अगाडि लानु आवश्यक थियो। तर अहिले तपाईँलाई विदित छ, विगत 1.5 महिना अगाडि भएको चुनावमा पहाडका सम्पूर्ण जातिहरूले अलग राज्य गोर्खाल्यान्डको निम्ति या पिपिएस या संवैधानिक व्यवस्थाको निम्ति आफ्नो जनमत दिइसकेको छ। र हिजोको दिनसम्म राज्य बाधित, राज्य सरकार बाधाको कारण थियो भने अब राज्य सरकारमा पनि गोर्खाल्यान्डको पक्षमा काम गर्ने सरकार आइसकेको छ। अनि अहिले धेरैले अनि हामी आफैले पनि महसुस गरेको, जिटिए एउटा नयाँ व्यवस्था थापिनको निम्ति, राज्यलाई एउटा नयाँ व्यवस्था दिनको निम्ति एउटा बाधाको रूपमा देखिराखेको छ। त्यसोसले गर्दाखेरि यो बाधा हटोस् भनेर यो जिटिएको डेपुटी चिफ एवं सभासदबाट म पनि रिजाइन गर्दैछु, ताकि भोलि दिनमा नयाँ व्यवस्था दिनु, नयाँ व्यवस्था थाप्नु या नयाँ व्यवस्था पाउनुको निम्ति राज्य सरकारलाई अनि केन्द्र सरकारलाई र पहाडका सम्पूर्ण राजनीतिक दलहरूलाई सुविधा होस् भन्ने मुख्य हाम्रो उद्देश्य हो। अनि अहिले जिटिएमा भ्रष्टाचार भयो भन्ने जुन भ्रम छ, म एउटा डेपुटी चिफको भन्दा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सहसचिवको हैसियतले अनि एवं डेपुटी चिफको हैसियतले पनि म यो सरकारलाई यो निवेदन गर्दछु, जिटिए कस्तो थियो, कसरी चल्यो र जिटिएको दशा कस्तो छ त्यसमाथि जाँच होस्, भ्रष्टाचार भयो भएन त्यसमा पनि जाँच होस् र पहाडका मानिसहरूले कस्तो अवस्थामा जिउँदैछ र पहाडका अवस्था, पहाडमा दिएको व्यवस्थाले के के समस्या झेलिराखेको छ, यो कुरा पनि राज्य सरकारले अनि केन्द्र सरकारले जाँचबुझ गरोस् र जे जे कुराको शङ्का छ त्यसमाथि जाँच गरियोस् भन्ने निवेदनसँगै आजदेखि उसो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको उपकार्यपालको पद अनि सभासदको पदबाट म स्वयं पनि रेजिग्नेसन लिइराखेको छु। धन्यवाद।